कहाँदेखि आउनुभयो? टोपी लाउनु भएको छ उज्यालो नेपालको, कसले दिएको यो टोपी?
बल्खुबाट।
बल्खुबाट आउनुभयो है? टोपी कसले दियो तपाईँलाई?
उज्यालो नयाँ नेपाल, उज्यालो नेपाल।
नयाँ नेपालले दियो। टोपी मात्र दियो कि खाजा पनि दियो कि पेट्रोल पनि दियो कि के?
नै अब दिएन, चाहिँ कार्यक्रममा आएको। आज
तपाईँ आफ्नै मनबाटै उज्यालो पार्टी नेपालको कार्यक्रममा आउँछु भनेर आउनु कि कसैले मासु भात रक्सी दिएर
उज्यालो नेपाल पार्टी। हजुर, होइन, हामी आफ्नो मनबाट
आफ्नो मनदेखि नै खुसी भएर आउनु?
मन दिने सबै हाम्रो राम्रो बस्तीबाट, हामी बस्तीमा बस्छौँ, बस्ती नेपाल बल्खुबाट आएको।
यही पार्टी उज्यालो पार्टी नै आउन मन लाग्यो तपाईँलाई किन?
हजुर, यो हाम्रो सबैजना उज्यालो नयाँ उज्यालो नेपाल पार्टीबाट सबैजना एकजुट भइरहेछन्। हामी पनि एकजुट हौँ, नेपाललाई राम्रो बनाउनुहुन्छ।
होइन, सबै पार्टीको धारणा त नेपाल बनाउनै हुन्छ, होइन?
कुमार
नेपाल बिगार्ने भन्ने कुनै पार्टीको धारणा हुँदैन, होइन?
सबैले बनायो, खोप बनायो। कति आज कति वर्ष भयो बनाएको बनाएकै भयो। खोप त
भनेपछि कुलमान घिसिङले नेपाललाई उज्यालो बनाउनुहुन्छ भन्ने तपाईँलाई लागेको छ है कसो हो?
हामीलाई लागेको छ हजुर, आज कुलमान घिसिङले सब पहिल्यैदेखि उज्यालो लोड सेडिङबाट बचाउनु भयो, यताउताबाट आज उज्यालो देखाउनु भयो सबैलाई, फेरि उज्यालो देखाउनुहुन्छ भनेर हाम्रो पनि हाम्रो सोच छ, मन हजुर घोषणा
त्यही भएर उहाँलाई मन परेर यहाँ आज पार्टी घोषणा कार्यक्रममा तपाईँ आउनुभयो। तपाईँ एक्लै आउनुभयो कि तपाईँको साथीहरू पनि आउनुभएको छ?
हाम्रो साथीहरू पनि आउनुभएको छ, भित्र आउनुहुन्छ
कहाँबाट? बल्खुबाट आउनुभयो। तपाईँको घर चाहिँ
बल्खुबाट। हाम्रो घर चाहिँ बाँके जिल्ला नेपालगञ्ज।
बाँके जिल्ला, नेपाल,
हजुर, नेपालगञ्ज बाँके जिल्ला, यहीँ हामी बस्छौँ।
यहीँ बस्नुहुन्छ।
अब फर्किन लाग्नु भयो
फर्किला होइन, यता यसो बस्दा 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 अलिक त सबै यता।
अनि तपाईँ अब बाँकेबाट आउनुभयो भन्नुभयो होइन?
हजुर,
अब बाँकेबाट अनि तपाईँले अब यो पार्टीलाई जस्तै भोट गरेर मात्र समर्थन गर्ने हो कि सदस्यता लिने हो कि त्यहाँबाट तपाईँ केही भएर उठ्ने पो हो कि भोलिको दिनमा के छ?
हामी सदस्यको केही लिने होइन, हामी समर्थन गर्ने हो, हामी समर्थन गर्ने हो, भोट पनि दिने हो।
समर्थन मात्र गर्ने, झन्डा सन्डा बोकेर चाहिँ सधैँभरि नहिँड्ने, झन्डा बोकेर
हजुर, होइन, टाल परे पनि बोके पनि हिँड्ने, सबै थोक गर्ने हो। हजुर, अब हामी र तपाईँ सबै मिलेर नेपाल बन्छ भन्ने त्यसमा के हाम्रो डर छ? नेपाल बनायो भने त्यो पनि ठिकै हो।
तपाईँ
नेपाल बनाउने अरूमा सम्भावना नै देख्नु भएन र यसमा कुलमान घिसिङको पछाडि लाग्नुभयो कि किन?
हेर्नु भएन हजुर, आज कति वर्ष भयो हजुर, होइन?
नाइ, तपाईँले कति वर्ष भनिरहँदाखेरि पुरानो दल मात्रै नै, नयाँ दल पनि त आएका छन् नि, हर्क साङपाङ छन्, रासोपा छ, उनीहरूबाट सम्भावना देख्नु भएन।
अब उनीहरूबाट सम्भावना सबैमाथि देखिन्छ, तर गर्ने लायक को छ त्यसलाई हामी चुन्ने हो नि, नगर्ने लायक त्यसलाई चुनेर हामी के काम छ? गर्ने मान्छेलाई चुन्ने हो। गर्ने मान्छे गर्छन् भने हामीलाई विश्वास छ भने, आशा छ भने हामी त्यहाँ जोड्ने हो, जता भए त्यहाँ।
भनेपछि कुलमान घिसिङले नेपाल उज्यालो बनाएको जसरी पछिल्लो पिँढी नेक्स्ट जेनेरेसनको भविष्य चाहिँ उज्यालो बनाउन सक्छन् तपाईँको नजरमा।
हजुर हजुर हजुर, अब उहाँले यति उज्यालो ल्याउनु भयो भने अरूको पनि उज्यालो बनाउन सकिन्छ।
तर एउटा कुरा तपाईँले यस्तो भनिरहँदाखेरि उज्यालो दिनुभयो, एउटा प्रशासन नै त सम्हालेर उहाँले भन्नुभयो, एउटा प्रशासन सम्हाल्नु र देश सम्हाल्नुमा भिन्नता होला नि त।
फरक त छ हजुर, तर त्यो के छ, उहाँमा पनि फरक छ, तर हामी उहाँ एक्लै त गर्न सक्नुहुन्न। एक्लै त त्यहाँदेखि यहाँदेखि ल्याउनु सक्नु भएन, हामी सबै मिलेर ल्याएको हुन्छ। हामी सबै मिल्छौँ भने यो पनि बनाउन सक्छ, यो पनि सम्भव छैन
यसरी तपाईँहरू सबै मिलिरहँदाखेरि नयाँ नयाँ सबैलाई चाहिँ किन होला मिलाउन नसकेको?
हजुर। अब नयाँ नयाँ के छ, पैसाको लोभ छ, अलि उता देखायो यति कम यहाँ कम छ, उता धेरै पायो उता गयो, त्यो यही हो। मन बदल्नु हुँदैन। म पैसा होस् या नहोस्, हामीलाई खानु पुगोस् नपुगोस्, तर नेपाल बनोस्।
बालेनलाई चिन्नु भएको छ है? बालेन
बालेनले चिनेछ।
भर्खरै मात्र हिजो अस्ति सम्भवतः हिजो नै कुलमान घिसिङले बालेनसँग सहकार्य हुने सम्भावना देखाउने एउटा स्ट्याटस सहित आफ्नो फोटो सार्वजनिक गर्नुभएको थियो। के छ सम्भावना? बालेन कुलमानको पार्टीमा उज्यालो नेपालमा आउने सम्भावना के छ? तपाईँले थाहा पाउनु भएको छ भएको छैन?
अब यति त हामीलाई थाहा छैन हजुर। अब उहाँले आफ्नो पार्टी
हजुरको इच्छा के छ? आइदिए हुन्थ्यो भन्ने छ या यसरी नै एक्लै एक्लै गए हुन्थ्यो भन्ने छ?
एउटै आइदियो भने मिलेर गऱ्यो भने चलायो भने झन् राम्रो। आफ्नो देश आफ्नै सबै मिलेर बनाउने हो, अरूले त बनाउन आउँदैन, इन्डियाले आउँदैन, चाइनाले आउँदैन, अरू अरू देशले त आउँदैन।
नेपाल भनेको हामी अब यति जसले सबै सबै भ्रष्ट भयो, कसले आउँछ बनाउन?
तपाईँ अहिले जसरी यो पार्टीको यो घोषणा कार्यक्रममा आउनु भएको छ नि, यसरी नै धेरैजना आउँछन् है, मिडियामा बोल्छन्, तर अरूले कसैले 1 लिटर पेट्रोल हालिदियो भने, मासु भात दियो भने उतै पछाडि लाग्छन्।
हजुर
तपाईँ पनि त्यही समूहको त होइन नि?
हेर्नु हजुर, हामी हजुर के त्यो समूहबाट आएको छैन। हामीलाई बोलायो, सूचना भयो, हामी सूचना पाएर हामी यहाँ आयौँ।
तपाईँ भनेपछि निस्वार्थ भावले यहाँ आउनु भएको भनेपछि अब प्रधानमन्त्री चाहिँ कसलाई बनाउने सोचिरहनु भएको छ?
हामी निस्वार्थ भावना। प्रधानमन्त्री हाम्रो विचारमा छ त कुलमान घिसिङलाई बनाउनु।
कुलमान घिसिङलाई भावी प्रधानमन्त्री बनाउनु। अरू केही छ? अब अन्तिममा कुलमान घिसिङलाई तपाईँले डाइरेक्टली त भन्नुभएको छ भएको छैन, तर मिडिया मार्फत केही भन्न मन छ?
हाम्रो भित्रदेखि मन के छ भने उहाँ राम्रोसँग गर्नुहोस्, गर्न सकोस्, राम्रोसँग हरेक चिज सबैलाई मिलाउन सकुन्, सबैलाई एकमुष्ट एक भएर यो देशलाई बनाउनको लागि सकुन्, सबैलाई एकता भएर हिँडाउन सकुन्, मेरो इच्छा यो छ।
हस् त, धन्यवाद।
यस्तो धन्यवाद।